नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी दार्चुला पुल निर्माण गर्न गइरहेको बेलामा चाहिँ अहिले हामी यहाँ कोहलपुर नगरपालिका 12 नम्बर चप्पर गौडी बाँकेमा हामी आइसकेका छौँ र म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल हेर्नुहोस् है, कोहलपुर नगरपालिका 12 चप्पर गौडी बाँकेमा हामी आइसकेका छौँ भने यहाँनिर हाम्रो बस, ल हेर्नुहोस्, यो हो हाम्रो बस। र अहिले चाहिँ हामी यहाँनिर आइसकेपछि चाहिँ यहाँ चिया खाजा खाने काम गरिरहेको छौँ, चिया बिस्कुट खाने काम गरिरहेको छौँ। अत्यन्तै राम्रो सुन्दर ठाउँ छ। हाम्रो यात्रा पनि अत्यन्तै रमाइलो छ, कम्फर्टेबल छ र कम्फर्टेबल तरिकाले हामीले यात्रा गरिरहेको छौँ। ऐतिहासिक दार्चुलाको पुल निर्माण गर्नको लागि चाहिँ 80 जना दुई बस हामी गइरहेको छौँ भने अहिले चाहिँ हाम्रो महान श्रमदाताहरू चाहिँ चिया बिस्कुट खाइरहनु भएको छ, चिया कफी बिस्कुट पिइरहनु भएको छ, खाइरहनु भएको छ भने यहाँ मलाई अचम्म लागेको कुरा चाहिँ के हो भने यहाँनिर हाम्रो सिस्टर हेर्नुहोस् त, बाल्कुनीमा बसेर सोफा सेटमा बसेर चिया पिउँदै हुनुहुन्छ, बिस्कुट खाँदै हुनुहुन्छ।
खाँदैछौँ, चिया खाँदैछौँ है। सोफा सेटमा बसेर।
ल हेर्नुहोस् त, गजबको छ हाम्रो यात्रा, किनभने महान कार्यमा श्रमदान गर्नको लागि दार्चुला गइरहेको छौँ र दार्चुला
सोचेको भन्दा पनि धेरै राम्रो।
एकदम सुविधाजनक यात्रा होइन, सुती सुती। ल सर नमस्कार, आराम हुनुहुन्छ?
ल नमस्कार भाइ, एकदम आराम।
यात्रा हिजो हामी बिहानै धरानबाट हिँडेको होइन, अहिले हामी यहाँनिर ठ्याक्कै चप्पर गौडी बाँके आइपुगेका छौँ।
हजुर हजुर, यात्रा एकदम के भन्ने उत्साह र फलदायी भनौँ न यसलाई, किनकि कुनै ऊ हामीले कल्पनामै नगरेको कुन ठाउँहरूमा हामी आइपुग्न पाइयो होइन।
यात्रा कस्तो रह्यो? हजुर हजुर,
सायद यो हाम्रो उसको के भन्छ हाम्रो माननीयज्यूको यो नभएको भएदेखि यो नभएको भए हामी आउने अवसर पनि मिल्दैन थियो, उहाँको कारणले आउने अवसर मिल्यो।
क्रेडिट चाहिँ उहाँलाई जान्छ होइन त? हो,
एकदम राम्रो यात्रा, एकदम राम्रो।
श्रमदान त धरानमा थुप्रै गरियो होइन, थुप्रो गरियो, थुप्रै संरचनाहरू पनि गरियो, ऐतिहासिक गिनिज बुकमा पनि नाम त लेखाइयो, तर झन् उत्साहका साथ होइन
श्रम भनेको त श्रम कति गरियो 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 बनाइयो लेखाइयो, तर अब उत्साहजनक नेपालकै सबैभन्दा अन्तिमको चुच्चे नक्सामा गएर चाहिँ बनाउने हामीले अझै अब पुल बनाउने उत्साहित भएर हामी हिँडेको हौँ सबै।
त्यहाँनिर झोलुङ्गे पुल बनाउनुको लागि उत्साहित हुनुहुन्छ होइन? हजुर, कहिले पुगौँ भन्ने लागेको छैन, त्यस्तो भइरहेछ है मनमा।
त्यो भइसकेको छ, कतिखेर पुग्ने कतिखेर काम गर्ने भन्ने जस्तो भइसकेको छ।
ए हजुर, ल हस्, धन्यवाद। ल चिया पिउँदै हुनुहुन्छ भने यहाँनिर हाम्रो सिस्टर, यहाँनिर उहाँ
दाजु तपाईँले नि उयो पेन्टा बोक्नु भएको छ? पेन्टा बोक्नु भएको छ? पेन्टा के ग्यास्ट्रिक बोक्नु भएको छ?
यहाँनिर सिस्टर नमस्कार है,
हजुर, सेवारो।
हजुरको शुभ नाम?
मेरो विष्णु राई पगढाक।
धरान कति?
10 हो।
धरान 10बाट। आज जुन यो हामी दार्चुलातर्फ पुल निर्माणको लागि श्रमदान अभियानमा छौँ होइन, यात्रा कस्तो रह्यो?
यति रमाइलो, हामी चेली माइती मिलेर जाँदाखेरि त हामीलाई त यति रमाइलो भयो, एक्साइटेड कतिखेर पुगेर हामी यसरी नै रमाइलो गरेर चाहिँ श्रम गर्नु एकदम उत्सुक छौँ होइन।
हजुर, हजुर
कहिले पुग्नु भइसक्यो हामीलाई चाहिँ।
हजुर, अझै पनि 3 दिन बाँकी छ होइन, निराश त हुनुभएको छैन, चिन्तित त हुनुभएको छैन नि?
हजुर हजुर, यति पनि छौँ न निराश, हामी गलेको पनि छौँ न, थाकेको पनि छौँ न, सुतेको पनि छौँ न, हामी गाना गाउँदै होइन रमाइलो गर्दै नै हामी एकदम एकदम।
धेरै नै रमाइलो थियो बसमा हिजो होइन।
हजुर हजुर,
अब इतिहास त अब पक्कै पनि रच्ने भयो होइन, माननीय हर्क साम्पाङलाई के भन्नुहुन्छ एक लाइनमा?
उहाँलाई चाहिँ अब जे धेरै धेरै धन्यवाद। उहाँले गर्दा नै हामी यतिजना जोड्यौँ, एउटा फ्यामिली भयौँ होइन। उहाँले गर्दा नै हाम्रो एक अर्कामा चिनजान भएर पनि अहिले हामीलाई छुट्टिनु पनि कति गाह्रो लाग्छ होइन। अब चेली माइती भएर हामी यसरी रमाइलो गरेर हिँड्दैछौँ होइन, उहाँले गर्दा त हो नि हामी। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै चिया पिउनको लागि चाहिँ हामी यहाँ बाँकेमा अहिले छौँ र मैले हामीसँगै बसमा यात्रा गर्ने हाम्रो महान श्रमदाताहरूसँग गफसफ गरिरहेको छु, कुरा गरिरहेको छु। किरण सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आराम।
कस्तो यात्रा रह्यो आज?
यात्रा राम्रै भयो होइन, तपाईँको रातभरि हिँड्यौँ होइन, अहिलेसम्म अब यहाँ अब धनगढी आइपुग्न आँट्यौँ, एकदम सफल राम्रो भयो।
हिँडेको होइन, गाडीले कुदाएको हो।
अब हामी चाहिँ अब रिसाएर चाहिँ चिया खाँदैछौँ होइन।
मलाई अलिकति सुगर दिनुहुन्छ
चिया बिस्कुट खाँदै हुनुहुन्छ होइन?
एकदम
चिनी?
कतिको उत्साहित हुनुहुन्छ?
एकदम म त एकदम उत्साह छु तपाईँको।
फेरि मलाई यो कालोमा डाक खान्छु क्या।
अब सरले जानुपर्छ भने चाहिँ मलाई पनि जाँगर लाग्यो क्या, किनभने हामी जस्ता मान्छेले गरेर देखाउनुपर्छ क्या।
कुनै गाह्रो अप्ठ्यारो कठिनाइहरू छैन बसमा?
छैन गाह्रो अप्ठ्यारो केही
सुविस्ताजनकै यात्रा छ होइन?
हजुर हजुर।
त्यस्तो रहेछ। अब यो मैले लाइनँ भने आउने पिँढीले पनि लाउँदैन क्या।
हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले चाहिँ म श्रमदाताहरूसँग कुराकानी गरिरहेको छु भने यहाँनिर नवीन सर हुनुहुन्छ।
मैले देखेपछि भन्ने हुन्छ क्या।
सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छ।
आज ठ्याक्कै एक दिन भयो हिजो हिँडेको होइन, यात्रा कस्तो रह्यो बसमा अनि कतिको उत्साहित हुनुहुन्छ दार्चुला पुग्नको लागि, के कस्तो छ तपाईँको अनुभवहरू सुनाउनुहोस् न।
यात्रा त एकदम राम्रो। हामी सबै एउटै परिवार भएर हामी हिँडेको छौँ। जम्मा 84-85 जना एउटै घरको परिवार। हामीलाई त्यस्तो केही छैन। हामी एकदम रिल्याक्सले खुसी खुसी साथले हामी चाहिँ कतिखेर दार्चुला पुगौँ र त्यहाँ काम गरौँ, श्रम गरौँ हामीहरूलाई भइरहेको छ। अब सुन्नमा आएको छ, अब फेरि यो गाडी छोडेर अझै 32 घन्टा गाडीको सफर छ अरे है।
ए
अनि त्यसपछि फेरि त्यहाँ गाडीको सफर गरिसकेपछि हामी 5-7 जना 5-7 जना गरेर इन्डियाको बोर्डर कटेर फेरि बोर्डरबाट उता गएर फेरि नेपाल आएर फेरि बोलेरोबाट चढेर फेरि जानुपर्छ अरे। अब पहिलोचोटि हामी चाहिँ, हजुर पनि पहिलोचोटि हो र जसरी जानु परे पनि जे गरेर जानु परे पनि हामी त्यहाँ गएर श्रमदान गरेर हर्क साम्पाङले जुन भिजन थियो त्यो भिजनलाई हामी पुरा गर्न गएको हो। हामी पुरा गर्छौँ र बोलेको कुराहरू हामी पुऱ्याउँछौँ र हामीलाई जान जति नै कठिन जति नै अप्ठ्यारो परोस् त्यो अप्ठ्यारोलाई पनि हामी थाती राखेर हामी अगाडि बढ्नेछौँ। र जुन पूर्वले सुदूरपश्चिम जसरी देखे नि सुदूरपश्चिमको जनताहरू, त्यसरी नै हरेक नेपालीले विगत ठाउँहरूमा जहाँ पुल छैन, जहाँ टुसनमा हिँड्दै हुनुहुन्छ, जहाँ किताब कापी छैन, जहाँ धारा पुगेको छैन, जहाँ टोयलेट छैन, अहिले आउने नेपाल सरकारले विशेष गरी राजसभाको सरकार, बालेन सरकारले चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ विकट ठाउँहरूमा बाटोघाटो है सरसुविधा पुर्याइदिएको राम्रो जस्तो लाग्छ। हाम्रो भनाइ यही हो बालेन सरकारलाई र माग पनि यही हो। हाम्रो सामान्य के अरे माननीय सांसद हर्क साम्पाङ पार्टी अध्यक्षज्यूले राखिहाल्नु भएको छ है। यो हाम्रो माग पुरा हुन्छ। हाम्रै भिजनमै भोलि गएर श्रम संस्कृतिको भिजनमै श्रमदानद्वारै देश चल्छ भन्ने मेरो पूर्ण विश्वास छ। जय होस्।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै नवीनजीले आफ्नो अनुभवहरू आफ्नो विचारहरू राखिसक्नु भएको छ भने यहाँ एकजना सिस्टर चाहिँ चिया बिस्कुट खाइरहेको देखिरहेको छु।
चिया खोइ, चिया नखाएको तपाईँ?
नमस्कार हजुर,
चिया
आरामै हुनुहुन्छ?
हजुर आरामै छु दाइ।
नदिनु भएको
तपाईँ पनि महान अभियानमा, श्रमदान अभियानमा हिँड्नुभएको छ होइन?
मलाई पत्रकारज्यूलाई
हजुर
म नखाने।
नखाने
के छ, कस्तो अनुभव भइरहेको छ, कतिको उत्साह छ तपाईँमा? श्रमदान त धरानमा थुप्रै गरियो होइन, तर धरानमा गर्नु र सुदूरपश्चिमको दार्चुलामा गर्नुमा फरक हुनसक्छ होइन?
फरक त डेफिनेटली छ दाइ, किनकि हजुर
हजुर, तपाईँको अनुभवहरू सुनाउनुहोस् न यो यात्राको, बसको यात्राको अनि त्यस पछाडि दार्चुलाको।
बसको यात्रा चाहिँ अब बालेन सरकारले सुन्नुहुन्छ भने प्लिज बाटो बाटोमा टोइलेट बनाइदिनु होला, विशेष माग होइन, किनकि हामीलाई त्यो जङ्गलमा टोइलेट बस्नु ओर्नु असहज हुन्छ।
ए
टोइलेट चाहिँ मेन चाहिएको भनेको बाटो बाटोमा त्यति किलोमिटरमा होस् जुन आफूलाई सहज होस् होइन। अनि अब हामी धरानको मान्छे, यो सायद दार्चुलामा पुल नबनिएको थियो भने हामी यहाँ आउँदा पनि आउँदैन थियौँ, देख्दा पनि देख्दिनँ थियौँ। र हर्क सरलाई धन्यवाद होइन, यो एउटा मौका दिनुभएकोमा चाहिँ एकदम खुसी छौँ।
हजुर,
लगेर राख ल।
र यो मेरो फर्स्ट टाइम हो है, यो लङ यात्रा भनौँ न।
मेरो झोला त्यहीँ छ।
लङ यात्रा हजुर,
हजुर लङ यात्रा फर्स्ट टर्न हो, अब लास्ट पनि हुनसक्छ।
लास्ट पनि हुनसक्छ होइन?
यो पुल चाहिँ जे होस् निर्माण चाहिँ गरिसकेर लास्ट हुनसक्छ।
हजुर,
बास त्यति नै छ दाइ, मेरो अरू भन्नु छैन।
हस् हस्, ल धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ महान यात्रामा छौँ हामी, श्रमदान अभियानमा छौँ भने अहिले बाटोमा हामी बाँकेमा आइसकेका छौँ भने चिया बिस्कुट खाएर भर्खर भर्खर मात्रै। ल अहिले अर्को ग्रुप पनि आइसक्यो। ल हेर्नुहोस् है, प्रसाद सरको टिम आइसकेको छ, म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, अर्को टिम पनि आइसकेको छ। दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ यात्रा एकदम कम्फर्टेबल नै भइरहेको छ। यहाँनिर हाम्रो भाइ पनि आइसकेको छ। ल प्रसाद सरको आगमन भइसकेको छ।
अह, यो हो नि त तरिका।
चाय पानी खोइ सरदार झऱ्यो।
खाली खुट्टा। ल हेर्नुहोस् है, प्रसाद सर खाली खुट्टामा हुनुहुन्छ। सर नमस्कार है, के छ, कस्तो कम्फर्टेबल भयो भएन यात्रा, कठिनै कतिको के भयो, अनुभव सुनाउनुहोस्।
नमस्ते, गुड मर्निङ, जय बाटो जय देश। यात्रा कम्फर्ट होइन, एकदमै राम्रो, फ्यान्टास्टिक भन्न भएको होइन। दुःख यात्रामा त दुःख सुख भइहाल्छ, तर त्यसलाई हामीले सानो मन गर्नु हुँदैन।
त्यो कठिनाइ र गाह्रोलाई चिरफार गर्नको लागि नै तपाईँहरू आउनुभएको होइन र?
हो त्यही भएर त हामी तपाईँ हामी छौँ होइन।
तर अचानक खाली खुट्टा देखेँ मैले।
ए अँ जुत्ता सुत्ता खोल्दै
यात्रा गर्ने क्रममा होइन।
अहिले कोहलपुर आइपुग्यो।
अब अझै कति टाइम लाग्छ यो बसको गन्तव्य पुग्न?
अब हामी यहाँदेखि अत्तरिया अर्को बस पनि धनगढी पुग्न लाग्छ। हामी अब कति बज्यो, ज्यादा लाग्छ नि।
4-5 घन्टा ज्यादा लाग्छ है?
हामी अब दिनको 12-1 बजी पुग्छ।
ए दिनको 12-1 बजी चाहिँ पुगिन्छ। ल धन्यवाद।
ल thank you.
ल अब फ्रेस हुनुपर्ने छ, चिया बिस्कुट। ल है हाम्रो श्रमदाताहरूको आगमन भइसकेको छ। के छ यात्रा कस्तो रह्यो?
ठिक छ, भइरहेछ।
गजब छ, तनावग्रस्त त छैन नि?
छैन।
ल है, ल मिका दुलाल सर आइसक्नु भएको छ। ल यहाँ हाम्रो सरहरू यसरी चाहिँ आइपुग्नु भएको छ भने हामी देख्न सक्छौँ। ल गजबले छ यता। ल झर्नु फुर्ती फार्ती। ल यसरी चाहिँ उहाँहरू आइसक्नु भएको छ भने हाम्रो गाडी चाहिँ अलि अगाडि आएकोले गर्दा ल है निन्द्रा बिहान बिहान भएकोले गर्दा जोस जाँगर पनि हराइरहेको अवस्था छ होइन। अब फ्रेस भएपछि चिया बिस्कुट खाएपछि अलि जोस आउँछ होला, जोस जाँगर आउँछ होला। ल यहाँनिर यहाँ हाम्रो सिस्टर फेरि यहाँ चिया बिस्कुट।
अनि हतार हतार गर्दै थियो त अघि चाहिँ।
यहाँ ल यात्रा यसरी चाहिँ अहिले ल हेर्नुहोस् है, कोहलपुर 12 चप्परगौँदी के बाँके।
म यहाँ सिम कार्ड खोजिहिँड्छु है।
ल हेर्नुहोस् है, यसरी चाहिँ मैले सबैमा तपाईँहरूलाई देखाइरहेको छु। ल आजको यात्रा यसरी भएको छ, म सबै म तपाईँहरूलाई देखाइरहेको छु।
मर्निङ है दाजु, मर्निङ, गुड मर्निङ ए गुड मर्निङ सबैलाई।
ल सर नमस्कार, आरामै हुनुहुन्छ?
सर नमस्कार। आरामै एकदम। हामी चाहिँ आज चिया बिस्कुट नास्ता खायो।
अनि चिया बिस्कुट खाइयो होइन त?
हामी चाहिँ लगभग आएको
आजको सफर जुन यात्रा कस्तो रह्यो बसमा?
बसमा एकदमै रमाइलो भयो। म चाहिँ धेरै निदाएछु। लगभग 9-10 बजीसम्म चाहिँ हामी एकदमै मनोरञ्जनात्मक कार्यक्रम जस्तो गर्दै आयौँ गाडीमा।
ए
लगभग जस यात्रा रमाइलो छ एभरेजमा भन्नुपर्दाखेरि एकदम रमाइलो।
रमाइलो छ है। कतिको उत्सुकता जागेको छ?
उत्सुकता त अब के गर्नु, त्यो एकदमै के भन्छ नि हाई टेन्सन बिजुलीको पावर चाहिँ कति हाई टेन्सनमा कुद्या हुन्छ, त्यस्तै चाहिँ नसा नसामा त्यहाँ गएर काम नसा नसामा पुगेर काम थालिहालौँ, गरिहालौँ, फिनिस हानिहालौँ भन्ने खालको हेरौँ, सबै कुराको रिसर्च गरेर आउँ, बुझौँ भन्ने छ।
नसा नसा छ, कहिले दार्चुला पुगेर श्रमदान गरौँ होइन, त्यो ठाउँ हेरौँ भन्ने पनि लागिरहेछ होइन? ए
जस काम चाहिँ अब काँचो काठमा आगो बाल्ने गरी गर्ने हो।
गर्ने होइन।
ल ल ल ल ल।
ल ल हस् धन्यवाद। ल यसरी चाहिँ धमाधम यहाँ चिया बिस्कुट खाने कामहरू भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यस्तो छ हाम्रो यात्रा। अब फेरि पनि हामी अगाडि बढ्नेछौँ, हाम्रो यात्रा अगाडि बढ्नेछ। ल यसरी नै म तपाईँहरूलाई बिचबिचमा बाटो बाटोमा अपडेट गराउँदै लानेछु र भिडियो 1 2 3 4 गर्दै गर्दै म तपाईँहरूलाई देखाउँदै लानेछु। अब चाहिँ म तपाईँहरूसँग ओझेल लाग्दैछु, बिदा हुँदैछु। अर्को भिडियोमा फेरि फेरि आउनेछु र म तपाईँहरूलाई सबै सबै दृश्यहरू हाम्रो श्रमदाताहरूको बारेमा सबै म देखाउनेछु। Thank you so much.